यो आध्यात्मिक के छ सब्जेक्ट? अघिदेखि कुरा भएको छ, चारवटा वेदको ज्ञान, चारवटा सब्जेक्टहरू छ। यसको हामीले होमवर्क गर्नुपर्छ। यदि होमवर्क गरेनौँ भने ब्याक पेपर लाग्छ। ब्याक पेपर लाग्छ, तर ब्याक पेपरको पनि सिस्टम के छ? कपाट भयो भने फर्म भर्नुपर्छ, होइन? त्यसको के कति लाग्छ, अनि फेरि इक्जाम दिनुपर्छ। जसको पनि ब्याक पेपर लागेको छ, अदृश्य रूपमा छ। र चारवटा सब्जेक्ट के के छ भन्दाखेरि एउटा स्पन्दनको छ, जसलाई प्राइमोर्डियल भाइब्रेसन भन्यो। त्यो प्राइमोर्डियल भाइब्रेसनको पेपर क्लियर नगरेसम्म अरू क्लियर हुन साह्रै पर्छ। त्यो कम्पलसरी पेपर हो, त्यो हामीले त्यसमा पारङ्गत हुनै पर्छ। ब्याक पेपर लागेको छ भने समयको सन्त महापुरुषको, सन्त महात्मागण उहाँहरूसँग परामर्श गरेर यसको ब्याक पेपर लागेको छ मेरो, यसलाई कसरी मैले फर्म भरेर कस्तो प्रकारले गर्नु भनेर दोहोऱ्याउनै पर्छ।